मान्छेले रक्सी पिउने भनेको इन्टोक्सिकेसनको लागि होइन त सर?
राइट।
हामीले भन्नुपर्दा झ्याप हुनलाई, एउटा हाम्रो सरल भाषामा, हाम्रो केटाहरूले बुझ्ने भाषामा।
हजुर, राइट।
सो एउटा बियर खाँदा पनि मान्छे झ्याप हुन्छ र नर्मल एउटा भोड्का खाँदा पनि हुन्छ, तर त्यो फाइभ स्टारको महँगो विस्की, वाइन, त्यो भोड्काहरू त्यति धेरै एक्सपेन्सिभ हुन्छ अनि त्यति धेरै पैसा खर्च गर्नुको रिजन के? यसले शरीरलाई कम असर गर्छ कि त्यो आफ्नो एउटा हुन्छ नि अब प्रभुत्व देखाउनका लागि पो हो कि, त्यो चाहिँ के रिजन हुन्छ सर? त्यो खास त्यो एक्सपेन्सिभ हुनुको यो लिकरहरू पनि?
मलाई त कफी खायो भने झ्याप हुन्छु होइन, त्यो भनेको इन्जोयमेन्ट हो क्या। त्यो झ्याप हुनुभन्दा पनि त्यसलाई अर्को वेमा भन्यो भने इन्जोयमेन्ट होइन, रिल्याक्सेसन होइन। त्यो इन्जोय भन्दा मान्छे त्यही त्यो ध्यान गर्दा गर्दा पनि हुन्छ, कोही चाहिँ मेडिटेसनमा पनि इन्जोय गरेर हुन्छ होइन, कोही साथीभाइसँग गफ गर्दा पनि हुन्छ। सो त्यो एउटा अघि मैले भने जस्तो भ्यालु फर मनी नेटवर्किङको कुरा हो, एउटा चाहिँ अवे फ्रम क्राउड अलिकति रिल्याक्सेसन अनि बिङ your सेल्फको कुरा पनि हो होइन। त्यो कुराहरू हो क्या, त्यो स्ट्याटस कोको कुरा हो होइन, त्यो कुराहरू हो।
त्यो स्ट्याटसको लागि पनि त होला नि।
त्यो फेरि at the end of the day is a mind सेटको कुरा हो, ग्रोथ माइन्ड सेटको कुरा हो क्या। है कोही मान्छेसँग पैसा पनि टन्न छ नि, तर कहिले पनि जाँदैन नि त फाइभ स्टार, र कोही मान्छेसँग पैसा 1000 रुपियाँ भयो कि फाइभ स्टारमा गएर कफीमा खर्च गरिदिन्छ होइन। त्यो इन्टेन्सन बिहाइन्ड त्यसको माइन्डसेट अनि त्यो किसिमको सोच जुन छ नि उसको, त्यो ठुलो सोच छ नि त।